सुन्नु चाहिँ पोखरी सानै छ भन्ने लागेको थियो होइन, तर अब जसरी साथीहरूले फोटो खिचेर हालिराख्नु भएको थियो एकदम निलो आकाशमा, आज मौसम अलिक अनुकूल नभएकोले त्यो दृश्य चाहिँ देख्न पाइएन। यो डाँडामा पोखरी भएको पक्कै पनि यो रमणीय नै होला, तर आज चाहिँ हुस्सु लागेको कारणले सोचेको हिसाबले चाहिँ जुन सोचेर आइएको थियो त्यो हिसाबको सौन्दर्यता चाहिँ अहिले चाहिँ अनुभूत गर्न पाइएन।
यहाँनिर चाहिँ हिमाल, कञ्चनजङ्घाको हिमालको छाया पर्थ्यो। यो 3 देखि 4 बजी भित्रमा पर्दो रहेछ। यो निलो पनि आकाश यहाँ राम्रो भएको कारणले, यो छाया आएको कारणले चाहिँ राम्रो देखिन्थ्यो।
अब यहाँ आउनुको लागि चाहिँ पौवा भन्ज्याङदेखि यहाँ साधुटारसम्म आउनुको लागि यहाँको सडक स्तर उन्नतिको लागि यहाँको जनप्रतिनिधिहरूले यसो चासो गरिदिए चाहिँ अलिकति यो साधुटारलाई राम्रो हुन्थ्यो।
केही बारी मिले भए त हुन्थ्यो होला। बारीको जग्गादाताहरू मान्ने कुरा छैन। पल्लो उतापट्टिको एउटा भाइ विदेशमा हुनको कारणले।
पौवा भन्ज्याङबाट थोरै अलिकति कच्ची बाटो मार्फत यहाँ आउन सक्नुहुनेछ। यहाँ यदि तपाईँको बिदाको समय छ, तपाईँको फुर्सदको समय छ, तपाईँको आफ्नो पारिवारिक घुमघामको लागि तपाईँ सोच्दै हुनुहुन्छ अथवा तपाईँ चाहिँ केटा साथीले केटी साथी, केटी साथीले केटा साथीलाई घुमाउनका निम्ति, यहाँ घुम्नका निम्ति, मनोरञ्जन गर्नका निम्ति कुनै नयाँ ठाउँको नयाँ क्षेत्रको खोजी गर्दै हुनुहुन्छ भने यो साधुटारमा एकपटक आउनुहोस्, मनोरञ्जन लिनुहोस्। साधुटारमा आएर यहाँको पर्यटकीय क्षेत्रको विकासका निम्ति केही न केही योगदान हुनेछ।
नयाँ नयाँ भिडियोहरू थाहा पाउनको लागि नयाँ बुलन्द च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ बुलन्दको भिडियो तपाईले प्राप्त गर्नुहुनेछ।
चाहिँ पोखरी सानै छ भन्ने लागेको थियो होइन, तर अब जसरी साथीहरूले फोटो खिचेर हालिराख्नु भएको थियो एकदम निलो आकाशमा, आज मौसम अलिक अनुकूल नभएकोले त्यो दृश्य चाहिँ देख्न पाइएन। सोचेको जुन हिसाबको सोचाइ सोचेर आइएको थियो त्यो अवस्था चाहिँ ठ्याक्कै नपाइए पनि अब फेरि मौसम खुल्दाखेरि चाहिँ त्यो अवस्थाको पाइन्छ कि, हिमालहरूको छाया यो पोखरीमा हेर्न पाइन्छ कि भन्ने हिसाबको मात्रै हो। डाँडामा पोखरी भएको पक्कै पनि यो रमणीय नै होला, तर आज चाहिँ हुस्से लागेको कारणले सोचेको हिसाबले चाहिँ जुन सोचेर आइएको थियो त्यो हिसाबको सौन्दर्यता चाहिँ अहिले चाहिँ अनुभूत गर्न पाइएन।
नमस्ते, मेरो नाम कुमार श्रेष्ठ हो, इलाम 6 तिलकिनी हो। यहाँ इलामबाट आएको हो हामी। यो साधुटार भनेर आजभन्दा 2 वर्ष अगाडि नै चलेको थियो नाम। तर यहाँनिर चाहिँ हिमाल कञ्चनजङ्घाको हिमालको छाया पर्थ्यो। यो 3 देखि 4 बजीभित्रमा पर्दो रहेछ। यो निलो पनि आकाश यहाँ राम्रो भएको कारणले, यो छाया आएको कारणले चाहिँ राम्रो देखिन्थ्यो। अनि मान्छेहरू धेरै धेरैजनाहरू, धेरै हजारौँजना चाहिँ दिनको 100जना जति चाहिँ यहाँ आउने गर्छ। त्यस कारणले हामी पनि चौथोचोटि भयो आएको।
कस्तो अनुभूति गरिराख्नु भएको छ त्यो बारेमा भनिदिनु।
मलाई पहिला चाहिँ राम्रो, धेरै राम्रो खुलेको थियो, त्यतिखेर आउँदा चाहिँ राम्रो लागेको थियो। आज चाहिँ यो मौसमको कारणले यतिखेर खुल्नुपर्ने चाहिँ राम्रो हो, तर मौसमको कारणले आज त्यति राम्रो देख्न सकिएन। अब नेक्स्ट टाइम चाहिँ राम्रो खुल्छ होला भन्ने चाहिँ आशा गरेछु।
नमस्ते, म सुरेन्द्र योगपाङदेन, इनापा 9। यो साधुटार भन्ने ठाउँमा आज पहिलोपल्ट हो, तर मौसम अलिकति अनुकूल, मौसम अलिकति राम्रो छैन। यहाँ हिमालको छाया देखिन्छ भन्थे, खासै आज चाहिँ यो मौसम अलिकति प्रतिकूल भएको कारणले हिमालको छाया देखिरहेको छैन, र पनि रमाइलो महसुस चाहिँ भइरहेछ। तर यहाँ चाहिँ अब यहाँ आउनुको लागि चाहिँ पौवा भन्ज्याङदेखि यहाँ साधुटारसम्म आउनुको लागि यहाँको सडक स्तर उन्नतिको लागि यहाँको जनप्रतिनिधिहरूले यसो चासो गरिदिए चाहिँ अलिकति यो साधुटारलाई राम्रो हुन्थ्यो होला जस्तो लागिरहेछ मलाई। धन्यवाद। यो साधुटार भन्ने एउटा पोखरी जस्तै छ। यहाँ अलिकति मैले चाहिँ अलिकति बोतलहरू, पेप्सीको बोतल, पानीको बोतलहरू जताततै फ्याँकिराखेको देखिरहेको छु। यसको बारेमा चाहिँ अलिकति यो पक्षमा चाहिँ यहाँको जनसरकार, यहाँको प्रतिनिधिहरूले अलिकति यो सरसफाइ अभियानको लागि अलिकति चासो राखिदिए चाहिँ अलिकति राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
दर्शकवृन्द, यतिखेर हामी यो साधुटारको दृश्य देखाइरहेका छौँ। यहाँ एउटा सानो पोखरी छ। यो पोखरीको परिक्रमा गरेर हामी यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। यदि तपाईँ पनि यो साधुटार क्षेत्रमा एकपटक आउन चाहनुहुन्छ भने कृपया समय मिलाउनुहोला। धेरै टाढा छैन, यो मेची राजमार्ग पौवा भन्ज्याङदेखि नजिकै अलिकति मासतिर अलिकति कच्ची बाटो, अलिकति उकालो चढ्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ यो साधुटार आइपुग्नुहुन्छ। खास गरी यो फुस्रो डाँडा छ, खासै केही छैन। यो डाँडाको बिचमा एउटा सानो पोखरी छ। तर हामीले यहाँ यो पोखरीमा यहाँहरूले अलिकति मौसम खुलेको समयमा कञ्चनजङ्घा हिमालको दृश्य अवलोकन यो पानीको छायामा देख्न सक्छौँ। एउटा मनोरम दृश्य यहाँबाट हामी देख्न सक्छौँ। यहाँ खास गरी आफ्नो पारिवारिक मनोरञ्जनका निम्ति पारिवारिक घुमघाम गर्ने, त्यसै गरी खास गरी युगल जोडीहरूको घुमघाम गर्नका निम्ति यो ठाउँ उपयुक्त छ। यहाँ यो पोखरीको माथिल्लो साइडमा ढुङ्गा छ। यो ढुङ्गामा विशेष गरेर धेरै पर्यटकहरू, आगन्तुकहरूले फोटो खिच्नको लागि उपयुक्त ठान्दछन् र यहाँबाट फोटो लिने गरिन्छ। आज अलिकति मौसम त्यति अनुकूल छैन। मौसम प्रतिकूलताका कारणले हामीले त्यति राम्रो दृश्य देखाउन सकेका छैनौँ। यतिखेर हामी यो साधुटारमा छौँ। यो पछिल्लो समय नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकसित हुँदै गरेको यस क्षेत्र यो मेरो दोस्रो यात्रा हो। योभन्दा अघिल्लोचोटि पनि करिब 2 वर्ष अगाडि म यहाँ आएको थिएँ। त्यति बेला साधुटार भर्खरै मात्र यो पर्यटकीय गन्तव्यको रूपमा सुरुवात हुँदै गरेको स्थिति थियो। अहिले पछिल्लो समय यहाँ दैनिक सयौँको सङ्ख्यामा पर्यटकहरू आउने, यहाँ घुम्ने, मनोरञ्जन गर्ने गरेका छन्। आज हामी बिहानै मेची राजमार्ग हुँदै यो पौवा भन्ज्याङबाट केही कच्ची बाटो, अलिकति कष्टकर यात्रा पुरा गरेर यहाँ आइपुगेका छौँ। तर हामीलाई यहाँ अलिकति मौसमले साथ नदिएको हो कि जस्तो देखिन्छ। धुम्मिएको छ, हुस्सु लागेको छ, कुहिरो लागेको छ। त्यसकारणले हामीले सधैँको भन्दा अलिक पृथक किसिमको दृश्यहरू हामीले देखाइरहेका छौँ। पृथक प्रकारको दृश्य देखिरहेको छ यहाँ। मौसम खुल्छ होला, हामी एकछिन प्रतीक्षा गर्नेछौँ। केही समयपछि मौसम खुल्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
मेरो नाम निर्माया मुखिया हो, बस्ती साधुटार हो। विकास त त्यही बाटो ल्यायो, त्यही भएर नेटमा आउने जाने आउने जाने मान्छे त्यस्तै भएर हो। कहिले त्यस्तै 100-150 जना हुन्छ, कहिले 50-60 जना त्यस्तै हुन्छ। मौसम खुल्यो भने धेरै नै हुनसक्छ, मौसम धुम्म भयो भने खासै मान्छे हुन्न। त्यस्तै मान्छे आएर किनेर खाएको हुन्छ, कतिपयले बाहिरबाट बोकेर आएको हुन्छ खाने, यो ठाउँमा पहिला पाउँथेन भनेर होइन, अहिले त्यही अलिअलि। यो नगरबाट त्यही पेस्यो भने हुनसक्छ कि बारी मिले भए त हुन्थ्यो होला। बारीको जग्गादाताहरू मान्ने कुरा छैन, पल्लो उतापट्टिको एउटा भाइ विदेशमा हुनको कारणले गर्दा।
तपाईँले पनि यदाकदा साधुटार सुन्नुभएकै छ होला। पछिल्लो समय यहाँ खास गरी नयाँ पर्यटकीय क्षेत्रको रूपमा विकास हुँदै गरेको, नयाँ गन्तव्यको रूपमा विकास हुँदै गरेको यो यस साधुटार क्षेत्रमा तपाईँले फोटोमा देख्नुभएको छ होला, भिडियोमा देख्नु भएको छ होला। तपाईँ आफै यहाँ स्वयं उपस्थित हुन सक्नु भएको छैन। यदि तपाईँको समय मिल्छ, तपाईँको फुर्सद मिल्छ भने एकपटक यो साधुटार क्षेत्रमा पनि आएर साधुटारलाई दृश्यावलोकन गर्नका निम्ति म अनुरोध गर्छु। खास गरी इलाम क्षेत्रबाट आउनुहुने, झापा क्षेत्रबाट आउनुहुने तपाईँहरूको लागि यो मेची राजमार्गबाट यो पक्की सडक हुँदै पौवा भन्ज्याङसम्म यहाँले सहज यात्रामा आउन सक्नुहुनेछ। पौवा भन्ज्याङबाट अलिकति थोरै कच्ची बाटो छ। यो कच्ची बाटोमा केही यहाँहरूको यात्रा अलिकति असहज हुनसक्छ, तैपनि छोटो दूरी भएको हुनाले यहाँहरू सहजै रूपमा आउन सक्नुहुनेछ। पाँचथर ताप्लेजुङ तिरबाट आउनुहुन्छ भने पनि मेची राजमार्गको यो पिचै पिच तपाईँ पौवा भन्ज्याङसम्म आउन सक्नुहुन्छ। पौवा भन्ज्याङबाट थोरै अलिकति कच्ची बाटो मार्फत यहाँहरू आउन सक्नुहुनेछ। यहाँ यदि तपाईँको बिदाको समय छ, तपाईँको फुर्सदको समय छ, तपाईँको आफ्नो पारिवारिक घुमघामको लागि तपाईँ सोच्दै हुनुहुन्छ, अथवा तपाईँ चाहिँ केटा साथीले केटी साथी, केटी साथीले केटा साथीलाई घुमाउनका निम्ति या घुम्नका निम्ति, मनोरञ्जन गर्नका निम्ति कुनै नयाँ ठाउँको, नयाँ क्षेत्रको खोजी गर्दै हुनुहुन्छ भने यो साधुटारमा एकपटक आउनुहोस्, मनोरञ्जन लिनुहोस्। साधुटारमा आएर यहाँको पर्यटकीय क्षेत्रको विकासका निम्ति केही न केही योगदान हुनेछ। दर्शकवृन्द, यतिखेर हामी यो पाँचथरको फिदिम नगरपालिकामा पर्ने साधुटारमा छौँ। यो साधुटार पछिल्लो समय नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गरेको क्षेत्र हो। यस क्षेत्रलाई थप विकास गर्नका निम्ति, थप पर्यटकीय क्षेत्रको रूपमा स्थापित गर्नका निम्ति सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको समेत विशेष ध्यान जान जरुरी छ।
नयाँ नयाँ भिडियोहरू थाहा पाउनको लागि नयाँ बुलन्द च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ बुलन्दको भिडियो तपाईले प्राप्त गर्नुहुनेछ।